अहिलेका साथीहरूको गन्तव्य कहाँ हो, सिद्धान्त कहाँ हो तिनीहरूको, ती नेताहरूको ब्याकग्राउन्ड के हो, तिनको इतिहास के हो, कहाँ लैजाँदैछन्, यो कुरालाई हामीले आकलन गर्नु पर्दैन। हाई हाई भएर त हुँदैन। त्यसैले हाम्रा साथीभाइले होइन उनको पक्ष हेर्ने, ओहो यस्तो छ भनेर सचेत चाहिँ हुनैपर्छ। किनभने एउटा हावा लागेका बेला त्यो वेगबाट आफूलाई सुरक्षित राख्नै पर्छ। त्यसो भए नाताले यो अहिले हाई हाईको जमाना छ। मैले हिजो पनि भने, बालेनजी पनि आउँदै हुनुहुन्छ 2 दिनपछि, मलाई हामीले सुनेको कुरा, नेपाल सरकारको बजेट पछि महानगरपालिकाको बजेट बढी छ, त्यहाँ त्यसपछि छ। 30% बजेट पुँजीगत खर्च गर्न नसक्ने मेयर हो। यहाँ आएर देशमा ठुल्ठुला कुरा गर्दै हुनुहुन्छ सामाजिक सञ्जालमा। हामीसँग डिबेट गर्ने हैसियत छ भने म डिबेट गर्न तयार छु उहाँसँग, यदि डिबेट गरौँ भने हो। त्यसैले सवाल के आयो भने जसले 30% पुँजीगत खर्च आफ्नो जिम्मेवारी पाएको संस्थाबाट गर्न नसकेका र सधैँ त्यो कुरामा फेल भएको मान्छे हो, होइन? र एउटा ठुलो जे पनि कुरा गर्दा यो माने अराजक कुरा गर्ने, ठुल्ठुला पपुलिस्ट कुरा गर्दा हामी ताली बजाउने गर्छौँ। त्यो त राष्ट्रका लागि घातक हुन सक्छ। त्यसैले कुनै काम बिगारिसकेर पछुताउनु भन्दा पहिला नै हामीले सचेत हुनुपर्छ। काम बिग्रिसक्यो, एउटा उखान छ, के गर्यो दैलो देख्यो भने आज त्यो पछुताउनु पर्ने अवस्था हुन्छ। त्यसैले उनको चाहिने सिद्धान्त के हो बुझेकै छैन, उनी परीक्षणै छैन। काठमाडौँमा मेयर जित्नु हो त्यति हो उनको, र उनका अभिव्यक्ति उनका सामाजिक सञ्जालमा राष्ट्रियताका लागि ती कति बलिया छन्, अन्तर्राष्ट्रिय क्षेत्रलाई उनले कस्तो किसिमको अवस्थामा राखेका छन्, होइन? उनका लेखहरू, उनका सामाजिक सञ्जाल, अनि हरेक व्यक्तिलाई उनले कुन तरिकाले चाहिने सम्बोधन गर्छन्, उनको चाहिने लेखले के भन्छ, यी सबै कुराबाट मान्छे कुन मान्छे रहेछन् भन्ने कुरा त्यहाँबाट बुझिन्छ। त्यसैले गर्दाखेरि यसमा धेरै हामीले आत्तिने कुरा छैन कि सजग चाहिँ हामीले रहनुपर्ने कुरा छ।